सम्पूर्ण मिडियामा तपाईलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यो माइतीघरमण्डलामा आमरण अनसनमा बस्नुभएको आज कति दिन भयो?
आज 10 दिन भयो।
10 दिन। खास तपाईँको माग के हो, के को लागि बस्नुभएको तपाईँ?
हामी विगतका वर्षदेखि क्रमबद्ध रूपमा हिन्दू र सनातन धर्मको कार्य गर्ने अभियन्ताहरूलाई पालो पालो गरेर हत्या भइरहेको छ।
हजुर।
पण्डित नारायण पोखरेलदेखि लिएर किरण बुढाथोकी, अरुण बुढाथोकी, त्यसै गरी नवलपरासीको महँगु केवट, पर्साको काशीनाथ तिवारी, त्यसैपछि उमेश पटेललाई बेपत्ता पारियो, बाराको राधेश्याम पटेल, रौतहटको श्रीराम शाह तेली बाबा, त्यसै गरी अहिले 3 महिना अगाडि कपिलवस्तुमा अरुण यादवको हत्या गरियो। यी सबै हत्याहरूमा हामीले आन्दोलन गर्यौं, तर सरकारले सामाजिक सद्भाव बिग्रिन्छ भन्ने डरले देखाएर हाम्रो आन्दोलनलाई मत्थर पार्छ र अपराधीहरूलाई उम्काइदिन्छ। त्यही भएर आज सुनसरीको यत्रो ठुलो घटना घट्न पुग्यो। सुनसरीको घटना घट्यो, त्यो घटनापछि पनि हामी सरकारसँग भन्यौँ कि तत्काल मृतकलाई शहीद घोषणा गर, घाइतेलाई सही उपचार गर, क्षतिपूर्ति देऊ, अन्य अन्य र यो यस्ता घटनाहरू किन घटिरहेको छ त्यसको दीर्घकालीन उपायहरू, केही नीतिगत मागहरू हामी अगाडि सार्यौँ।
खास यो हिन्दूवादीलाई नै टार्गेट गरेर जुन हत्या गरिएको छ नि, यो हत्याको पछाडि कसको हात हुन सक्छ तपाईँको विचारमा?
हेर्नुहोस्, नेपालको राष्ट्रियता भने कुनै पनि देश मुलुकको राष्ट्रियता भनेको त्यो मुलुकको संस्कृति नै त्यो देशको राष्ट्रियता हुन्छ।
हजुर।
नेपालको मौलिक संस्कृति भनेको हिन्दू, बौद्ध, किराँत, यही नै धर्म नेपालको राष्ट्रियता हो र विदेशीहरूले नेपालको राष्ट्रियता समाप्त पारेर नेपाललाई कब्जा गर्न खोजेका छ।
हजुर।
त्यही भएर नेपाल बाहिर प्रतिपादित भएको धर्महरू नेपालमा प्रचारको माध्यमले, लोभको माध्यमले, लालचको माध्यमले नेपालमा दिन दुगुना रात चौगुना नेपालमा नेपालीहरूको संस्कृतिलाई अतिक्रमण गरी उनीहरू त्यो धर्महरूलाई यहाँ प्रतिस्थापित गरिरहेको छ।
हजुर।
त्यस कारणले हाम्रो राष्ट्रियता समाप्त हुन्छ। त्यो भएर उनीहरूले तराईमा जानुहुन्छ भने नेपालमा स्कुल हुँदाहुँदै विद्यालय गभर्मेन्टले सब ठाउँमा विद्यालय सबैको लागि एउटै शिक्षा हुनुपर्ने होइन र, तर एउटै धर्मको लागि अलग मदरसा, त्यो पनि छ्याप छ्याप्ती गैर कानुनी अनलिगल खोलेर त्यसमा आतंकी गतिविधिहरू विदेशबाट जिहादको नाममा मौलानाहरू आउने र यहाँका सोझा साझा रेथाने जुन मुस्लिम दाजुभाइहरू छन् तिनीहरूलाई ब्रेन वास गरेर कट्टरपन्थी बनाउने, जसबाट मुस्लिम समुदायहरू वर्षौंदेखि हिन्दूसँग मिलेर बसिरहेको भए तापनि अहिले हिन्दूलाई नै आफ्नो शत्रुको रूपमा देख्न थालेका छन् र जसबाट यस्ता घटनाहरू घटिरहेका छन् र उनीहरूको दीर्घकालीन लक्ष्य भनेको नेपालको संस्कृतिलाई समाप्त पारेर नेपाललाई बङ्गलादेश र पाकिस्तान जस्तै बनाउने हो।
जस्तै अहिले नेपालमा हिन्दू र मुस्लिमहरू, नेपाली मुस्लिमहरू एक आपसमा झगडा गरेको भनेर एउटा आरोप लागिरहेछ नि, तपाईँको विचारमा उनीहरू नेपाली मुस्लिम हो कि या तपाईँको विचारमा रोहिङ्ग्या र बङ्गलादेशी यस्ता शरणार्थी मुसलमान हो तपाईँको विचारमा?
रोहिङ्ग्या र बङ्गलादेशी घुसपैठीहरू यहाँ अनलिगल अपराधी कुकृत्यमा त लागेकै छन्। यहाँका मुस्लिम समुदायलाई पनि विदेशी मौलानाहरू आएर कट्टरपन्थी बनाउँदैछन्, जस कारणले हिन्दूको पर्व त्योहारमा तपाईँ हेर्नुहुन्छ भने दुर्गा पूजादेखि लिएर विश्वकर्मा पूजा, सरस्वती पूजा, लक्ष्मी पूजाको मूर्ति सेलाउने क्रममा अथवा तराईमा हुने अष्टजामहरूमा समेत उनीहरूले आक्रमण गर्ने कार्यहरू अगाडि बढाएका छन्।
हजुर।
यो मानसिकता पहिला थिएन। अहिले त्यही विदेशी मौलानाहरू, आतंकी सङ्गठनका मौलानाहरू नेपालमा आएर यहाँका मुस्लिमहरूलाई त्यो प्रति ट्रेनिङ दिएर त्यो भएको हो। त्यस कारणले सुनसरीको घटनामा हिन्दू मुस्लिम दङ्गा भएको होइन। हिन्दू मुस्लिम दङ्गा भएको भए मुस्लिम तर्फबाट पनि केही मान्छेहरू घाइते हुनु पर्थ्यो, तर भएनन्।
हजुर।
त्यो 81 हिन्दूलाई टार्गेट गरेर सुनियोजित, पहिलेदेखि सुनियोजित प्लान गरेर हिन्दूलाई नरसंहार गरिएको हो। त्यस कारणले सरकारसँग हाम्रो माग छ कि यथाशीघ्र हाम्रो मागहरू सम्बोधन गरोस् र यो शान्तिपूर्ण आन्दोलन हामी गरिरहेका छौँ। यदि सरकारले सुन्दैन भने मेरा जस्ता धेरै अभियन्ताहरू के गर्छन्? भोलि त्यही हतियारकै बाटो, अशान्तिकै बाटोमा जान्छन् नि। जब सरकार शान्तिको बाटोलाई सुन्दैन त्यसपछि नै क्रान्तिको बाटो मान्छे नागरिकले अपनाउन बाध्य हुन्छन्।
जस्तै तपाईँले भन्दै गर्नुभयो अहिले भर्खरै हिन्दू मुस्लिमको यो सुनसरीमा चाहिँ झगडा भएको होइन, दङ्गा फसाद भएको होइन भनेर भन्नुभइरहेछ भने त्यहाँ चाहिँ फेरि एउटा चाहिँ आरोप के लागिरहेछ भने त्यो मध्यरातमा चाहिँ मुसलमानका केही व्यक्तिहरूले चाहिँ डिजे बजाउने क्रममा चाहिँ रोक्नको लागि चाहिँ आवाज दिएपछि त्यहाँनिर डिस्कस परे, वाद विवाद परेपछि त्यसले चाहिँ उग्र रूप लियो भन्नुभएको अवस्था छ नि त। अनि तपाईँले चाहिँ हिन्दू मुस्लिमको दङ्गा फसादै होइन भन्नु भइरहेछ फेरि।
अनि त्यही त भन्दैछु, बोलबम जानको लागि कँवरियाहरूले आफ्नो तयारी गरिरहेको थियो, मन्दिरमा बसेर भजन कीर्तन गरिरहेको थियो।
हो।
डिजे गोरा अनावश्यक ल्याएर विवाद तानिएको हो। डिजेकै कारणले विवाद हुनु पर्थ्यो भने केही दिन अगाडि 20-25 दिन एक महिना भनौँ अगाडि मोहर्रम थियो मुस्लिमहरूको पर्व।
हजुर, थियो।
मोहर्रमको दिन पूर्वदेखि पश्चिम तराईको सबै जिल्लामा मोहर्रमको रैलीहरू निस्क्यो, जुलुसहरू निस्क्यो, डिजेको साथ निस्क्यो, लाठी फाटा र हतियार सहित निस्क्यो।
हजुर हजुर।
कतै विवाद त भएन,
आजभोलि मुस्लिमको नि अब चाडपर्वमा चाहिँ डिजे बजाउन थालिसक्यो।
थालिसक्यो। त त्यही त मुस्लिमको चाडपर्व हुँदा कुनै झैझगडा नहुने, हिन्दूले नगर्ने, तर हिन्दूको चाडपर्व हुँदा मुस्लिमहरूले सहनै नसक्ने आएर हमला गर्ने, हिन्दू मुस्लिम विवाद, तनाव अथवा हिंसा तब भनिन्छ हिन्दूको तर्फबाट पनि हिंसा भयो भने त्यसलाई हिन्दू मुस्लिम एङ्गल दिने मिल्छ।
हजुर।
तर यो देशले एकतर्फी झगडालाई पनि, एकतर्फी हमलालाई पनि हिन्दू मुस्लिम झगडाको नामाकरण गरेर यो अपराधीहरूलाई उम्काउने जुन चलखेल भएको छ यो देशमा, यो राज्यमा यस्तै भइरह्यो भने आउने दिनमा यो राज्यलाई ठुलो सङ्कट आउँछ।
तर तराईमा के देखिएछ भने चाडपर्व जस्तै हिन्दूकै चाडपर्व, मुस्लिमको चाडपर्व नआउँदाखेरि चाहिँ भाइचारा तरिकाले चाहिँ हिन्दू मुस्लिम मिलेर बसेको अवस्था चाहिँ के हो। तर चाडपर्वमा चाहिँ जहिले पनि हिन्दू मुस्लिमै सडकमा चाहिँ लडाइँ झगडा, आन्दोलन, तोडफोड यस्तो घटना घटिरहेछ। यसलाई कसरी हेर्नुभएको छ हजुरले?
त्यही त भन्दैछु, पहिला आजभन्दा 20, 25, 50 वर्ष पहिला मुस्लिमहरूको जनसङ्ख्या 0.5% थियो,
0.5% थियो भने।
5%, 4% या 0.2% मानौँ हुँदा त्यो बेला त झन् सङ्ख्या कम थियो मुस्लिम समाजको।
हजुर हजुर।
त्यो बेला चाहिँ हिन्दू समाजले तिनीहरूको संरक्षण गरेर ल्यायो, आफ्नै भाइ सहोदर मानेर ल्यायो। आज उहाँहरूको सङ्ख्या जहाँ जहाँ बढेको छ, 4% भयो, जहाँ जहाँ बढेको छ त्यहाँ त्यहाँ मात्रै किन झैझगडा भइरहेको छ? र अर्को हिन्दूकै पर्व त्योहारमा किन झगडा भइरहेको छ भनेपछि कहीँ न कहीँ मैले जुन भने विदेशी मौलानाहरू आएर यहाँका सोझा साझा नेपाली मुस्लिम दाजुभाइहरूलाई जिहादको नाममा आतङ्कवादको प्रशिक्षण दिएर हिन्दूलाई आफ्नै शत्रु देख्ने जुन मानसिकता डेभलप भएको छ, त्यसको कारणले यो सबै घटनाहरू भइरहेको।
हजुर। हजुर। तर नेपालको कानुन प्रशासन के हेरेर बसिरहेछ त यो विषयलाई लिएर?
यही विडम्बना छ नेपालको कानुन र प्रशासन। नेपालले एकतर्फ राज्यले के भन्छ, देशको संविधान धर्मनिरपेक्ष हो र धर्मनिरपेक्षको मर्म चाहिँ, धर्मनिरपेक्ष संविधानको मर्म चाहिँ सबै धर्मको समान व्यवहार गर्ने राज्यको कर्तव्य हुनेछ। तर जब सबै धर्मलाई समान रूपले हेर्ने हो भने यहाँ हिन्दूको लागि कुनै आयोग छैन, हिन्दूको लागि कुनै आरक्षण छैन।
र बौद्धको लागि कुनै आरक्षण छैन, कुनै आयोग छैन, किराँतको लागि कुनै आयोग छैन, कुनै आरक्षण छैन भने एकल मुस्लिम धर्मको लागि किन आयोग बनाउनु पर्यो, किन आरक्षण दिनु पर्यो? यो कहीँ न कहीँ राज्यले धार्मिक रूपले विभेद गरेको छ, संविधानमा विभेद गरिएको छ।
हजुर।
त्यसै कारणले हामीले नीतिगत मागमा मुस्लिम आयोग खारिज हुनुपर्छ, मुस्लिम आरक्षण खारिज हुनुपर्छ, हज कमिटी खारिज हुनुपर्छ वा हिन्दू र बौद्धको लागि ती समितिहरू र आयोगहरू र आरक्षणहरू सरकारले व्यवस्था गरोस्।
हजुर।
हाम्रो माग स्पष्ट छ। तर सरकारले आज 10 दिन भइसक्दा पनि सरकारले आन्दोलन हाम्रो आमरण अनसनलाई व्यवस्था गरिरहेको छ। यो राज्यको लागि साह्रै नै दुःखदायी एवं दुःखको कुरा हो, हाम्रो लागि आपत्तिको कुरा हो। किनभने कुनै पनि राज्यको कर्तव्य शान्तिपूर्ण आन्दोलनलाई प्रश्रय दिने हो, महत्त्व दिने हो। तर यो राज्यले शान्तिपूर्ण आन्दोलनलाई महत्त्व नदिई, प्रश्रय नदिई हिंसात्मक आन्दोलनलाई मात्र महत्त्व दिइरहेको छ। यसबाट नेपालमा भविष्यमा हिंसात्मक आन्दोलनको संस्कार बस्छ, शान्तिपूर्ण आन्दोलनको संस्कार बस्दैन। त्यसकारणले सरकारले जसरी गम्भीरतापूर्वक काम गर्नुपर्छ त्यो गरोस्, हाम्रो यति मात्रै आग्रह हो।
जस्तै तपाईँको यो सुनसरीमा चाहिँ हिन्दू मुस्लिम झडप हुँदाखेरि 4 जना हिन्दूको तर्फबाट युवाहरू शहीद हुनुभएका छन् र तपाईँ आज माइतीघरमण्डलामा 10 दिनदेखि लिएर आमरण अनसन पनि बसिरहनु भएको छ। खास उहाँहरूको शहीद भएका परिवारलाई चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङले पनि 10-10 लाख रुपियाँ दिने भनेर घोषणा गरिसकेको अवस्था र उहाँसँग मेलमिलाप पनि भएको अवस्थामा फेरि तपाईँ यो काठमाडौँको राजधानी माइतीघरमण्डलामा आमरण अनसन बस्नुको कारण के हो बताइदिनुहोस् न।
हेर्नुहोस्, हामी जुन दिनदेखि आन्दोलन गरिरहेका थियौँ, सरकार सुतिरहेको थियो। हामी आमरण अनसन बसिसक्दा पनि सरकार सुतेको थियो। आमरण अनसन यहाँ आन्दोलन हाम्रो सुरु भएपछि सरकार जाग्यो, सरकार जाग्यो र गृहमन्त्रीजी सुनसरी जानुभयो र ती ओम प्रकाश मेहता र जयप्रकाश मेहता जो शहीद हुनुभएको छ, उहाँहरू व्यक्तिगत झगडामा त शहीद हुनुभएको होइन, सामाजिक इस्युको लागि झगडा भएको थियो।
होइन।
र सामाजिक इस्युमा झगडा भएपछि, द्वन्द्व भएपछि त्यो मुख्य गृहमन्त्रीले समाजसँग वार्ता गर्नुपर्ने थियो नि, तर समाजसँग वार्ता नगरेर समाजलाई पन्छाएर व्यक्ति मृतकको परिवारहरूसँग वार्ता गर्नुभयो।
अनि एउटा हिन्दू सम्राट के भने युवा सङ्घ छन् त्यहाँ।
त्यसको पनि त्यसलाई पनि हामीले सकारात्मक रूपमा देख्यौँ। तर आज 10-12 दिन बितिसक्दा पनि त्यो सम्झौता कार्यान्वयन नहुनु भनेको सरकारको काम कारवाहीमाथि शङ्का उत्पन्न गरेको छ। त्यस कारणले हाम्रो यो अनसनको माग पनि सरकारले जुन गृहमन्त्रीजीले 7 बुँदे जुन सहमति गर्नुभएको छ त्यो सहमतिलाई कार्यान्वयन गरोस्, त्यो पनि हाम्रो माग हो।
त्यो
विनय सर, हजुरको 10 दिन भयो, हजुरको आँखाले, हजुरको त्यो बोलाइले, तपाईँको बोलाइले यो सङ्केत दिइरहेको छ कि तपाईँको स्वास्थ्य स्थिति नाजुक हुँदै गइरहेको छ। 10 दिनसम्म आवरण बस्नु भनेको आफैमा पनि एउटा गाह्रो र महत्त्वपूर्ण कुरो छ। अहिलेसम्म सरकार पक्षबाट तपाईँलाई अनसन तोड्नको लागि वा तपाईँको मागहरू सम्बोधन गर्नलाई केही प्रक्रिया अघि बढेको छ कि छैन, अर्थात् कोही आएको छ कि छैन उताबाट गृह मन्त्रालयबाट सरकारबाट?
छैन, छैन, सरकारले यो गैर जिम्मेवारी पूर्ण आफ्नो कार्य गरेको छ। सरकारबाट कुनै चासो देखाइएको छैन अनसनप्रति। त्यो सरकारको एउटा किसिमको बचपना, मेच्योरिटी नै सरकारको छैन। शान्तिपूर्ण अनसन सत्याग्रह भनेको आन्दोलनको अन्तिम रूप हुन्छ र यो यसलाई दुनियाँमा कुनै पनि देशमा यसलाई धेरै महत्त्वको साथ लिइन्छ। तर नेपाल सरकारले यसलाई गम्भीरतापूर्वक नलिनु भनेको कहीँ न कहीँ नेपाल सरकारलाई नेतृत्व गर्नेहरूको मेच्योरिटीमाथि प्रश्न खडा गर्छ। दुनियाँले हेरिरहेको छ, उहाँहरूलाई लागिरहेको होला कि हामी बहुत राम्रो गर्दैछौँ, दुनियाँले हेरिरहेको छ, यो सत्याग्रह पुरै दुनियाँले हेरिरहेको छ। उहाँहरूले अलिक गम्भीर हुनु र गम्भीरतापूर्वक पेश आउनु र मेच्युरिटी देखाउनु नै उहाँहरूको बुद्धिमानी हुनेछ।
मानव अधिकारवादीहरू कोही आएको छ कि छैन?
मानव अधिकारका आयोगका एकजना सदस्य लीला थापाजी आउनुभएको थियो, उहाँले स्वास्थ्य अवस्था बुझेर जानुभएको छ।
सबैको स्वास्थ्य अवस्था नाजुक भइरहेको छ, हामीले देखिरहेको छौँ। यो ग्लुकोज पनि चढाइरहेको छ, सलाइन पानीमा ग्लुकोज चाहिँ पकाइदियो होला। अनि यो कति दिनसम्म यसरी बस्नुहुन्छ त?
जबसम्म सरकारले हाम्रो मागलाई सम्बोधन गर्दैन तबसम्म हामी आमरण अनसन।
आफ्नो शरीरको माया, आफ्नो परिवारको माया, आफ्नो समुदायको माया,
त्यही मायाकै लागि यहाँ बसेको हो कि जसरी ओम प्रकाश मेहता पनि कुनै आमाका सन्तान थिए, जयप्रकाश मेहता, गणेश यादव पनि कुनै आमाका सन्तान थिए, भोलि अर्को कुनै आमाको सन्तान त्यसरी मारिनु नपरोस् भनेर म त्यही मायाको लागि यहाँ बसेको छु।
यो त म सुनिहालेँ, मलाई यति सोधेपछि
भोलि तपाईँले कसैले के भइहाल्यो भने मुद्दा कसले अगाडि बढाउँछ सर? त्यो पनि सोध्नु भएको छैन।
होइन, मुद्दा कसले बढाउँछ होइन, म एउटा विनय यादवले यहाँ सत्याग्रह गरेर आफ्नो देह त्याग गरेपछि यदि सरकारको आँखा खुल्छ भने म तयार छु, तर सरकारले यस्ता घटनाहरू रोक्नको लागि दीर्घकालीन जुन हामीले माग अगाडि सारेका छौँ त्यसलाई सम्बोधन गर्नै पर्छ, अन्यथा हाम्रो देशमा शान्ति कहिले स्थापना हुन सक्दैन।
जस्तै तपाईँले जुन 10 दिनदेखि आमरण अनसनमा चाहिँ 6 बुँदे माग चाहिँ राख्नु भएको छ, जस्तै एउटा चाहिँ मृतकहरूलाई चाहिँ शहीद घोषणा गर, घाइतेहरूलाई पूर्ण उपचार गर र रोहिङ्गा र बङ्गलादेशी शरणार्थी र अवैध घुसपैठीहरूलाई चाहिँ तत्काल देश निकाला गर र मुस्लिम आरक्षण खारेज गर र मुस्लिम आयोग विघटन गर, जिहादीहरूलाई फाँसी दिनु कानुन बना। यो 6वटा तपाईँले चाहिँ माग लिएर चाहिँ आमरण अनसनमा बस्नुभएको छ। के तपाईँको विचारमा यो सरकारले, दुई तिहाईको सरकारले तपाईँको मागलाई सम्बोधन गर्छ कि गर्दैन?
सरकारले त अहिलेसम्म चासो नै लिएको छैन। सरकारको यदि नियत ठिक हुन्थ्यो भने सरकारले यसबाट 6वटा बुँदाहरूमध्ये 3-4वटा बुँदा त 7 बुँदे समझदारीमा मृतकका परिवारसँग गृहमन्त्रीले गरेकै थिए नि, तर अहिलेसम्म सम्बोधन त भएन, कार्यान्वयनमा त आएन,
भन्नाले गृहमन्त्रीले जुन तरिकाले मृतकलाई चाहिँ परिवारलाई 10 लाख दिने भनेको आजको दिनसम्म पाउनु भएको छैन,
दिएको छैन, शहीद नै घोषणा भएको छैन।
शहीद पनि घोषणा गर्नु भएको छैन, खालि एउटा सादा पन्नामा चाहिँ सम्झौता गरेर मात्रै आएछ।
शहीद कागजमा सम्झौता गरेर मात्रै आउनु भएको छ। त्यस्तो सम्झौताको चाङ त सिंहदरबारमा कति छ कति छ तपाईँ हामी सबैले हेरेको छौँ
धेरै छन्, विगतका सरकारको पालादेखि नै छन् यस्ता सम्झौता।
होइन। भर्खरै गणेश नेपालीले आत्मदाह गर्नुभयो काठमाडौँमा, उहाँसँग पनि उहाँको परिवारसँग पनि त्यस्तै सम्झौता गरिएको थियो, तर अहिलेसम्म उहाँको पनि कार्यान्वयन भएन।
ये त्रिपुरेश्वरमा हो।
उहाँको दिदी चाहिँ अस्ति नै यही माइती घरमा भट्किराख्नु भएको थियो। त्यस कारणले सरकारले सम्झौता गर्नु र कार्यान्वयन गर्नु छुट्टै कुरा हो। त्यस कारणले यो सरकार गम्भीर भएर कार्यान्वयन गर्यो भने भोलि यस्ता समस्याहरू कम हुँदै जान्छ।
अनि यो दुई तिहाईको सरकारले पीडित पक्षबाट चाहिँ सम्झौता गर्ने क्रममा चाहिँ यो सरकारलाई काम गर्नुबाट कसले रोकिरहेछ तपाईँको विचारमा?
सरकारलाई कसले रोकिरहेको छ यो भन्नुभन्दा पनि सरकार चाहिँ किन मौन छ? नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङजी, उहाँहरूले नै जिम्मेवारी लिनुपर्छ। उहाँहरूलाई कसले रोकिरहेको छ? उहाँहरू इमान्दार हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरू जसरी देश बनाउने भन्नुहुन्छ, जसरी लागि पर्नु भएको छ, त्यसबाट त उहाँहरूको नियत ठिक छ जस्तो देखिन्छ। तर यस्ता घटनाहरूबाट उहाँहरूको भित्री मन चाहिँ जसरी पुराना नेताहरूले राजभोग गर्थे नि, सत्ताभोग, त्यस्तै उहाँहरू पनि सत्ताभोगकै लागि आउनु भएको छ कि भनेर शङ्का उत्पन्न भइरहेको छ।
हेर्नुहोस् त, मधेसमा चाहिँ बालेनको भाषण सुन्दाखेरि अब प्रधानमन्त्री त मधेसको छोरा बन्नुपर्छ भनेर मधेसका जनताहरूले कति उत्साहजनकले चाहिँ उहाँलाई दुई तिहाईको मत पनि प्रदान गर्नुभयो। मधेसको छोरा पनि प्रधानमन्त्री बन्दै क्रममा चाहिँ कति खुसी पनि हुनुभयो। आज त्यही मधेसबाट चाहिँ मधेसका छोराहरू चाहिँ शहीद हुँदा पनि बालेन शाह एक शब्द बोल्नु भएको छैन। यसलाई कसरी हेर्नुभएको छ हजुरले?
यो राज्यकै लागि दुर्भाग्य कुरा हो।
यो त्यस्तो
प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनु पर्यो, राज्य राज्य जसरी सञ्चालन गर्नु पर्यो, यति मात्रै म भन्छु। उहाँसँग जनताको धेरै आशा छ, त्यो आशाहरूलाई बरकरार राखुन्, त्यो आशाहरूलाई पुरा गरून्। किनभने पुराना नेताहरूसँग वाक्क दिक्क भएर जनताले उहाँहरूलाई पूर्ण बहुमत, दुई तिहाई बहुमतको सरकार बनाइदिएको हो। उहाँहरूबाट पनि जनता निराश हुन्छन् भने देश असफलतातिर जान्छ। त्यसकारणले उहाँहरू गम्भीरतापूर्वक यस्ता विषयहरूलाई लिनुपर्छ। गोली कसले चलायो, हुन सक्छ उहाँहरूलाई नै फेलियर गराउने कोही गोली चलायो कि भनेर। त्यस कारणले जुन गृह मन्त्रालयले छानबिन आयोग बनाएको छ, समिति बनाएको छ, त्योभन्दा माथि न्यायिक छानबिन आयोग बनाएर निष्पक्ष छानबिन गराएर बालेन्द्रजीले पनि निष्पक्ष न्यायिक छानबिन गराउनतर्फ ध्यान दिनु पर्थ्यो। किनभने जसले गोली चलायो, गृहले स्वीकार गरिरहेको छ प्रहरीले गोली चलायो। यदि प्रहरीले गृहले नै गोली चलायो भनेपछि गृहले नै छानबिन गर्छ भने के छानबिन गर्छ, लिपापोती गर्छ। त्यस कारणले न्यायिक छानबिन गराएर दुधको दुध पानीको पानी गर्नुपर्छ, तर त्यो भइरहेको छैन। त्यस कारणले उहाँहरूको भित्री मनसाय त्यही सत्ता भोग गर्ने बाहेक अरू केही देखिएन। हस्, धन्यवाद।
तर यो घटनामा चाहिँ प्रहरीबाट चाहिँ गोली चलेको छैन भन्ने पनि एउटा खबर आएको छ नि, यसमा कतिको सत्यता छ?
निश्चित रूपले मसँग जुन खबर आएको छ, त्यहाँ सुनसरीका साथीहरू यही हुनुहुन्छ, जसरी लाइन काटेर ड्याम ड्याम हिन्दूहरूमाथि नै ताकी ताकी गोली चलाइयो, कम्मरको माथि भाग इन्टरनेसनल लको लाई उल्लङ्घन गर्दै कम्मरभन्दा माथिको भागमा गोली हाने, ताकी ताकी गोली हानेका छन्। त्यसमा र प्रहरी पनि घाइते हुन् होइन।
हजुर
र सरकारले धेरै कुरा लुकाइरहेको छ, यो घटना
हजुर, यो घटनालाई लुकाइरहेको छ।
लुकाइरहेको छ।
हजुर।
हामीलाई जुन सूचना आएको छ त्यसमा प्रहरी पनि घाइते भएका छन् र प्रहरी पनि घाइते हुनु र हिन्दू मरिनु भनेको त एकतर्फी, दुवैतर्फ झडप भएको भए अथवा प्रहरीले यसलाई शान्त गर्नको लागि गोली चलाएको भए दुवैतर्फ घाइते हुनुपर्ने थियो।
हुनुपर्ने हो, सहिद हुनुपर्ने हो।
तर एकतर्फी घाइते गोली लाग्नु र प्रहरी पनि घाइतेको खबर आउनु, भित्री खबर भनेपछि कतै न कतै अन्य सुनियोजित ढङ्गले मैले जुन भने त्यसरी नै प्रहार भएको हो। र यो मुद्दालाई यहाँ त के हुन्छ, विदेशीहरूको दबाव छ देशमा र सद्भावको नाममा आफ्नै धर्म संस्कृतिलाई समाप्त पार्ने षड्यन्त्र चलिरहेको छ। त्यही षड्यन्त्रको हिस्सामा गृह र सरकार लागेको छ जस्तो मलाई आभास भएको छ। Thank you, धन्यवाद।
अब अन्तिममा त यो सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सरकारलाई म यति भन्न चाहन्छु कि गम्भीर होस् र गम्भीरतापूर्वक हाम्रो मागलाई सम्बोधन गरोस्। छिटोभन्दा छिटो हाम्रो मागलाई सम्बोधन गरिदियोस्। हामीलाई यहाँ बसिराख्ने कुनै रहर छैन। हिन्दू समाजको यो समस्या हो र हिन्दू समाजको तर्फबाट म अनसनमा बसेको छु। त्यस कारणले सरकार जस्तो गम्भीर भएर हल्का यो बचपना नदेखाओस्। आमरण सत्याग्रह भनेको सामान्य आन्दोलन होइन। दुनियाँमा सत्याग्रहको आफ्नै प्रकारको महत्त्व छ। त्यस कारणले नेपाल सरकारले यो सत्याग्रहलाई अमूल्याङ्कन गरेर हिंसात्मक बाटोलाई नै महत्त्व दिन्छ भने नेपालमा आउने परिपाटी, नेपालमा आउने आन्दोलनहरू हिंसात्मक नै हुन्छ। त्यसबाट हाम्रो देश अशान्तितिर जान्छ। त्यस कारणले शान्तिको बाटो हामी रोज्यौँ र शान्तिको बाटोलाई पनि सरकारले गम्भीरतापूर्वक लिँदैन भने यो सरकार चाहिँ सरकार होइन, यो हत्यारा हो।
हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।
किन?